यसरी ट्युको बाहिरी भूभागमा फेन्सिङको कामहरू भएको हामीले देख्न पाएका छौँ भने पोल जडानको प्रक्रिया अगाडि बढिसकेको छ। अब पोललाई चाहिँ सेट गर्ने कामहरू यहाँ भइरहेको छ। यो घेराबन्दीको कामहरू भइरहेको छ। यसमा मसला हाल्ने काम सुरु भइसकेको छ भने पोल ठडाउने र पोल जाम गर्ने काम पनि यतातिर भएको हामीले देखिरहेका छौँ। यो चाहिँ अहिले जुन खाली स्पेस थियो, जुन चाहिँ पहिला दर्शकहरूले निकै रुचाउँथे, यसरी यसमा बसेर क्रिकेट स्टेडियमको राम्रो खालको भ्यू आउँथ्यो भने त्यसलाई पनि अहिले बन्द गर्ने क्रममा यसरी खाल्डो खनिसकेको छ। अब यो पुरै जस्ताको बार हुनेवाला छ यसमा भने मसला सेट गरेर राखिएका यी जुन पिल्लरहरू छ, यी जुन पोलहरू छ, त्यसमा चाहिँ अब केही दिनपछि सबै पोलको काम सकिएपछि मात्र जस्ताको घेरा बाँध बाँध्छ भने यतातिर मार्किङको काम, लेभलिङको काम पनि भइरहेको हामीले देख्न पाइरहेका छौँ। जुन यो बाहिरी भूभाग छ त्यसमा पोल गाड्नलाई चाहिँ मसलाहरू रेडी गरेर राखिसकेका छन् भने अब यसको काम आज सकिने देखिसकेका छौँ। हामीले खाल्डो खन्ने काम सकिसकेको छ भने मसला सेट गर्ने र पोल ठडाउने काम पनि आज भइरहेको छ। यता त्यो मैदानतर्फ, यो मैदानको बाहिरी भूभागमा यसरी चाहिँ आज निकै तीव्र गतिमा कामहरू भइरहेको छ भने फेन्सिङको काम चाहिँ अब यो सकिएको केही दिनमा हुने देखिएको छ। नमस्ते साथीहरू, पूर्ण स्वागत छ। अहिले बिहानको अपडेटका साथ प्रस्तुत भएको छु। अहिले यो जुन हाम्रो 5 नम्बरको पोलमा यसरी चाहिँ केही क्रियाकलापहरू देख्न थालिसकेका छन्, मेजरमेन्टका कामहरू भइरहेका छन् भने अब यसलाई पनि लाइनअप गर्ने काम चाहिँ हामीले देख्न सक्छौँ चाँडै भने 4 नम्बरको जुन पोल छ त्यसलाई लाइनअप गरिसकेको छौँ। त्यसको दृश्य यसरी तपाईँहरू माझ देखाइरहेको छु। यो जुन पोलहरू छ यो छवटै पोललाई चाहिँ यसरी लाइनअप गराएर राखिरहेको छ भने यसको जडान प्रक्रिया चाहिँ आज हुने भनेको थियो, तर पानीका कारणले केही असहज बनाए पनि अब पानी रोकियो भने चाहिँ यसको कामलाई पूर्णता दिने भनेर यसरी डोजर लिएर राखिसकेको छ भने क्रेनलाई चाहिँ केही बेरमा पूर्ण यो 4 नम्बरतर्फ लगिँदैछ भने 4 नम्बरको काम सकिँदै गर्दा यता 5औं नम्बरको हाइमास्ट पोलको जडान प्रक्रिया पनि अगाडि बढाउने भनेर अहिले जुन इन्जिनियर र यहाँका कामदारहरू यतातर्फ पनि लागिसक्नु भएको छन् र यहाँ देख्नु भएको छ कसरी कताबाट चाहिँ लाइनअप गराउने, कुन पूर्व पश्चिम उत्तर दक्षिण कुन मोडा बनाएर चाहिँ यसलाई सिधा जडानको प्रक्रिया अगाडि बढाउने भनेर राखिएको छ। किनभने यहाँनिर ठाउँ चाहिँ अलिकति साँघुरो छ, देख्न सक्नुहुन्छ बाटो निकै साँघुरो छ भने यता तल चाहिँ जुन बार छ त्यो बारको कामहरू भइरहेका छन्, यतापट्टि पाइलिङका लागि माटो भर्ने कामहरू भइरहेका छन् भने यति बाटोबाट यति अवस्थामा मात्रै रहेको यो 5औं नम्बरको पोलमा चाहिँ केही खालको अलिकति यो पोल जडानमा अवरोध र केही खालको गाह्रो अवस्था सृजना हुने चाहिँ देखिएको छ। यसै गरी तपाईँहरूलाई मैले अहिले यो जुन टियुमा कामहरू भएका कुर्सीतर्फ पनि लग्न चाहे। यसमा कुर्सीको जुन कामहरू हुनपर्ने थियो केही दिनदेखि चाहिँ सरसामग्रीको अभावमा यहाँ केही पनि कुर्सीको कामहरू भएको पाइरहेका छैनौँ भने अहिले चाहिँ फ्लड लाइट र हाइमास्टको माहौल निकै जमेका कारणले यसमा जुन कामहरू छ त्यो चाहिँ आज या भोलिदेखि सामान आए लगत्तै हुने देखिएको छ भने जुन यो कम्पनीका कामदारहरू अहिले फेन्सिङका वालहरू लगाउनतर्फ लागिरहनु भएको छ, जुन भिडियोमा तपाईँहरूलाई देखाइसकेको छु मैले। साथीहरू, अहिले ट्युको बाहिर यो जुन पोल जडानको प्रक्रिया अगाडि बढेको छ त्यसमा आज पोल सेट गर्ने कामका लागि मसलाहरू तयार पारिँदैछ भने कामदारद्वारा यी भागहरू जुन नयाँ भागहरू बनाइएको थियो पोल गाड्नको लागि त्यसमा चाहिँ आज मसला सेट गरेर यी पोलहरूलाई चाहिँ ठडाउने कामहरू हुनेवाला छ। यसरी चाहिँ बाटोको मापदण्ड छोडेर अहिले पोलहरू सेट गर्ने र त्यसमा चाहिँ बार बाँध्ने कामहरू हुने भएकाले चाहिँ यो खालको दृश्य आज मेजरमेन्टको दृश्य भइरहेको छ र कसरी चाहिँ आज पोल सेट गरिन्छ त्यसको दृश्य तपाईँहरूलाई पूर्ण चाहिँ देखाउनेवाला छु।
आज अधिकांश पोलहरूलाई चाहिँ यो जुन नयाँ खाल्डोहरू छ, नयाँ खाल्डोमा राख्ने कामहरू भएकाले यसरी पोलहरू बोकेर ल्याउने कामहरू जारी भइरहेको छ भने यतातर्फ मसला रेडी गरेर राखिरहेका छन् कामदारले। र आज यो सम्पूर्ण खाल्डाहरूमा पोल सिमेन्ट फिट गर्ने कामहरू चाहिँ हुने भएको छ। हामीले यो दृश्य आज टियु मैदानको यो बाहिरी भूभागमा देख्नेछौँ। कम्पाउन्ड लाग्ने यो भूभागमा चाहिँ आज पोल सेट गरिन्छ भने केही दिनपछि यसमा पूर्ण चाहिँ बार बाँध्ने काम पनि सुरु हुन्छ। यसरी चाहिँ बकेट मार्फत जुन सरसामग्री, जुन मसला छ त्यो चाहिँ लिएर जाने क्रम जारी छ र यी मसलाहरूलाई अहिले यो जुन खनेर राखिएका कम्पार्टमेन्ट भनौँ या चाहिँ खाल्डोहरू भनौँ त्यसमा हाल्ने प्रक्रिया यसरी सुरु भइरहेको हामीले देख्न पाइरहेका छौँ। यता लेभलिङको काम भइरहेको छ भने यसमा मसला हाल्ने काम यसरी जारी छ। अब यो सम्पूर्ण भागहरू ब्लक हुनेवाला छ। यसमा जुन स्पेस छ त्यो स्पेस चाहिँ अब सायद ब्लक हुने देखिसकेका छन् भने यसमा पार्किङको व्यवस्था पनि नहुने खालको दृश्य देखिसकेको छ। यसमा चाहिँ अब के गर्छन् त्यसको आधिकारिक जानकारी अहिलेसम्म आइसकेको छैनन्। पार्किङको लागि थियो भने सायद यो पोल चाहिँ जडान हुन नपर्ने हो, त्यो स्पेस प्रोभाइड हुन्थ्यो भने अहिले चाहिँ यसरी साना साना स्पेसहरू राखेर यहाँनिर कामहरू भइरहेको हामीले पाइरहेका छौँ। साथीहरू, तपाईँहरूलाई दिउँसो पुनः चाहिँ यस्तै अपडेटका साथ म प्रस्तुत गराउने छु। अहिले तपाईँहरूलाई यो जुन कामहरू मन परेमा के कस्तो कामहरू भइरहेको छ त्यसको बारेमा पनि कमेन्टमा लेखिदिनु होला। च्यानल मन परेमा सब्सक्राइब गरिदिनु होला। यसरी चाहिँ तपाईँहरूलाई मैले दैनिक रूपमा टियुको अपडेट दिइरहेको छु र दिने पनि छु। यतातर्फ चाहिँ जुन पहिला गाडेको पोलहरू थियो त्योभन्दा चाहिँ केही 4-5 मिटरभित्र यसरी पोलको खाल्डोहरू खन्ने कामहरू भइरहेको छ भने यो पोललाई चाहिँ पूर्ण उखालेर त्यो नयाँ खाल्डोमा जडान प्रक्रिया अगाडि बढाइन्छ। त्यो मापदण्ड सेट गरेर यहाँनिर अहिले काम भएको हामीले देख्न पाइरहेका छौँ भने पहिला चाहिँ मापदण्डको ख्यालै नगरिकन यस्तो खालको खाल्डो र पोल गाडेको हुनाले अहिले यो खालको समस्या उत्पादन भएको छ, उत्पत्ति भएको छ भने यसको समाधानतर्फ पनि लागिसक्नु भएका छन्। साथीहरू, अहिले हामी यो 1 नम्बर फाउन्डेसनतर्फ आइरहेका छौँ भने यसमा अहिले जुन चाहिँ पहिला जडानको प्रक्रिया गर्न अगाडि राखिएको यो केबल र जुन डन्डीहरू छ त्यो चाहिँ निकाल्ने प्रोसेस अगाडि बढिसकेको छ भने यो ठुलो शानदार 55 मिटरको पोलको अवस्था अहिले यस्तो रहेको छ। टियु क्रिकेट मैदानमा तपाईँहरूमाझ जानकारी गराउन चाहे। यसरी चाहिँ अहिले टियु मैदानको जुन चाहिँ भूभागमा कामहरू भएको छ, जुन पोल जोड्ने प्रक्रिया सकिएको छ, त्यसपछि अहिले 4 नम्बर फाउन्डेसनतर्फ चाहिँ पोल जडानको प्रक्रिया अगाडि बढेको छ भने हिजो पानी परेका कारणले अहिले केही खालको जुन गाह्रो माहौल चाहिँ सृजना भइसकेको छ। यतापट्टि देख्न सक्नुहुन्छ निकै हिलो चाहिँ बसेको छ। यहाँनिर बाहिरी भूभागमा निकै हिलो बसेको छ भने क्रेनलाई चाहिँ उता लिएर गइसकेको छ भने डोजर अब केही बेरमा उतापट्टि लगिँदैछ। नमस्कार साथीहरू, अहिले हामी टियु मैदानको प्राङ्गणमा छौँ भने यसको विशेष रिपोर्टिङको क्रममा चाहिँ यहाँनिर आइसकेका छौँ। यतापट्टि देख्नुहुन्छ फ्लड लाइटको जडान प्रक्रिया अगाडि बढिसकेको छ भने यताबाट चाहिँ अहिले हामी यो जुन रिपोर्टिङको क्रममा आएका छौँ यहाँनिर कोही पनि गार्डहरू उपस्थित हुनुहुन्न, त्यही अनुसारले चाहिँ हामी अहिले यसरी आइरहेका छौँ भने यहाँनिर एउटा व्यक्तिले अहिले बोलाइरहनु भएको छ, उहाँको प्रतिक्रिया पनि हेरौँ। के होला गुरु, के हो? हो चाहिँ के?
अहिले यसरी चाहिँ प्यानल फाउन्डेसनको कामहरू भइरहेको हामीले पाइरहेका छौँ भने प्यानल फाउन्डेसनको मार्किङ प्रक्रिया सुरु भएको छ। जुन पनि बनेका प्यानल फाउन्डेसन छ त्यसलाई चाहिँ अहिले यता बाटोभन्दा साइडमा लगेर राखिसकेको हामीले देख्न सक्छौँ भने यसमा मार्किङको कामहरू पनि भएको छ। मार्किङको अब अर्थ एउटै लाग्नेछ, यसलाई चाहिँ कुन कुन फाउन्डेसनमा लगेर जडान प्रक्रिया अगाडि बढाउने भनेर यता मार्किङ भएको छन् भने यो चाहिँ अहिलेको एक नम्बरको फाउन्डेसन यसरी जडान भएर सकेको प्रक्रियामा छ र यसको चाहिँ अब पाँचवटा बाँकी फाउन्डेसनको कामहरू भए लगत्तै यसलाई जडान प्रक्रिया अगाडि बढाइन्छ र त्यसको लागि क्रेनको पनि व्यवस्था गरिने देखिसकेको छ। अहिले हामी यता टियुको मेन गेटको साइडमा बसेका छौँ भने टियुको मेन गेटको साइडबाट यसरी चाहिँ पोलहरू गाड्ने कामहरू भइरहेको छ भने यो पोलहरू गाडेर अहिले पावर हाउसतर्फ लिएर जाँदैछन्। यो पावर हाउससम्म चाहिँ यसरी नै जस्ताको बारहरू लाग्ने देखिएको छ भने रिङ रोडको अवस्था देख्न सक्नुहुन्छ, निकै हिलो छ। अहिले यसमा कुनै खालको काम र गाडीको धुवानी चाहिँ हुने देखिएको छैन भने यसको पनि अब प्रोपर ग्राभलिङको कामहरू हुन्छ होला भने यतातर्फ चाहिँ अहिले फेन्सिङको कामहरू सकिसकेको छ। यसमा जुन जस्ताको बार बाँध्ने काम छ त्यो चाहिँ केही दिनमा सुरु हुन्छ भने यो बाहिरी रोडको साइडमा पनि यस्तै खालको कामहरू आज हुन थालिसकेको छ। यता टियु ग्राउन्डमा पनि सरसफाइको कामहरू भएको दिनौँ रूपमा हामीले देख्न पाइरहेका छौँ। यो जुन भिआइपी ब्लक इस्ट जोन जे भन्दा पनि हुन्छ, यसको काम पनि अहिले लगभग सम्पन्न अवस्थामा देखिन थालिसकेको छ भने यतापट्टि हाम्रो जुन रेलिङका कामहरू छ, रेलिङका कामहरूले पनि निकै नै गति लिएको पाइरहेका छौँ।